दर्शकबिन, क्रिस 3 मुभी तपाईँ पक्कै पनि हेर्नु भएकै होला र यो मुभीको प्लेन क्र्यास सिन कसरी भुल्न सकिन्छ। दरअसल यो सिनमा प्लेनको ल्यान्डिङ हिल खुलिरहेको थिएन, जसले गर्दा पाइलट प्लेनलाई क्र्यास ल्यान्डिङ गराउन सोचिरहेको थियो। प्लेनमा भएका सबै यात्री डरले रुन लाग्यो। सबलाई लाग्दै थियो प्लेन क्र्यास भइहाल्छ र सब मरिहाल्छ। तर त्यही टाइममा क्रिस हावामा उडेर आउँछ र प्लेनको ल्यान्डिङ हिललाई खोलिदिन्छ र सबको जान बचिहाल्छ। तर दर्शकबिन, यो मात्र एउटा फिल्म छ। रियल लाइफमा कोही हावामा उडिन सक्दैन, न त कोही उडेर ल्यान्डिङ हिल खोलिन सकिन्छ। दरअसल दर्शकबिन, बितेको केही दिन पहिला नेपालको बुद्ध एयरलाइन्सको एउटा प्लेन काठमाडौँदेखि विराटनगरको उडान भरिन्छ। तर प्लेन विराटनगरको रनवेमा पुग्नुभन्दा पहिले पाइलटलाई थाहा हुन्छ कि प्लेनको ल्यान्डिङ हिल खुलिरहेको छैन, जसले गर्दा पाइलट धेरै नै हैरान भइहाल्छ र धेरै नै कोसिस गर्छ ल्यान्डिङ हिललाई खोल्न, तर खुल्दै खुलेन। अनि पाइलट म्यासेज गर्छ काठमाडौँको एयरपोर्टमा, अनि त्यहाँबाट रिप्लाई आउँछ कि त्यहाँ ल्यान्डिङ नगराई फेरि फर्काइहाल्नु डाइरेक्ट काठमाडौँ। दर्शकबिन, विराटनगरमा सानो रनवे भएकोले त्यहाँ ल्यान्डिङ नगराई फेरि हावामा उडाई काठमाडौँको तर्फ उडाइहाल्छ। यात्रीहरू अचम्म भइसकेको थियो कि यो के भइरहेछ भनेर। प्लेन विराटनगरदेखि काठमाडौँ आइराखेकै हुन्छ, त्यतिकैमा काठमाडौँको त्रिभुवन एयरपोर्टमा जति पनि उडान गर्ने प्लेन हुन्छ हो त्यो सबलाई रद्द गरिदिन्छ। आकाशलाई पुरा तरिकाले खाली गरिदिन्छ। एयरपोर्टमा फायर ब्रिगेड, एम्बुलेन्स र नेपाल पुलिस, एपिएफ, नेपाल आर्मीलाई पुरा तैनात गरिदिन्छ। सुरक्षाको पुरा राम्रो तरिकाले ख्याल राखेको थियो। काठमाडौँमा प्लेन पुगेर आकाशमै राउन्ड राउन्ड घुम्न थालेको थियो, जसले गर्दा मान्छेहरू झन्नै डरिसकेको थियो। तर दर्शकबिन, पाइलट प्लेनको फ्युल सकाउनको लागि प्लेनलाई राउन्ड राउन्ड घुमाइरहेको थियो आकाशमा, किनभने प्लेनलाई क्र्यास ल्यान्डिङ गराउँदा प्लेनमा आगो नलाग्योस्। दर्शकबिन, यात्रीहरूलाई पुरा यकिन भइहालेको थियो कि अब हामी बाँच्दिनौँ। सबले आफन्तलाई याद गरी रुन लागेको थियो त कोही घरमा म्यासेज गरिसकेको थियो कि अब म घर फर्किन सक्दिनँ, किनभने प्लेन क्र्यास हुनेवाला छ। पाइलट पनि क्र्यास ल्यान्डिङको लागि पुरा तरिकाले तयार भइसकेको थियो र प्लेनलाई रनवेमा तल गर्न थाल्यो। त्यतिकैमा पाइलटलाई के मनमा आयो कि लास्ट एकचोटि प्लेनको ल्यान्डिङ गियरलाई खोल्न प्रयास गरियो र त्यतिकैमा दर्शकबिन, यहाँ चमत्कार हेर्नुहोस्, भगवान पशुपतिनाथको आशीर्वाद हेर्नुहोस् कि प्लेनको ल्यान्डिङ व्हील खुलिसक्यो, यात्री सेफ्टी ल्यान्डिङ गरिसक्यो। मान्छेहरूलाई यकिन भइरहेको थिएन कि वास्तवमा हामी बाँचिसकेछौँ। सबले खुसीले रोइराखेको थियो।